नेपाल चिया विकास निगमले बगान क्षेत्रमा लगाइएका सुकेका विभिन्न जातका रुख दाउराको रूपमा बिक्री गर्ने निर्णयका आधारमा काठ व्यापारी शिवलाल कोइरालासँग सम्झौता गरेकोमा सम्झौता विपरीत हरिया रुख काटिएका हुन्। सम्झौतामा स्पष्ट सुकेका दाउरा मात्रै लेखिएको भए पनि निगमका कर्मचारी, ठेकेदार कोइराला र डिभिजन वन कार्यालयको मिलेमतोमा बगान क्षेत्रबाट सयौं हरिया रुख काटिएका छन्। सम्झौतामा ठूला मोटाई भएका सुकेका दाउरा प्रति केजी 6 रुपैयाँ र साना मोटाई भएका दाउराका लकडी 3 रुपैयाँ प्रति केजीमा ठेक्का दिइएको उल्लेख छ। तर ठेकेदार कोइरालाले बर्ने बगान क्षेत्रभित्रका सयौं हरिया रुख काटेर झापा बिर्तामोडका व्यापारीलाई बेचेका छन्।
मैले शिवलाल कोइराला मार्फत यो 1300 समथिङ 9 किबी कति पुर्जी हेर्नुपर्छ, उसैले छुट पुर्जी दिएको छ मेरो नाममा होइन। यो त एकदम हामी त व्यवसायी किनेरै ल्याएको हो होइन। नेपाल सरकारकै अब सँग सबै डकुमेन्ट पुऱ्याएर हामीलाई त त्यहाँको ठेकदारहरूले दिएको हो होइन। हामी त समिलवाला कानुन सम्मतले झारेको चिज हो।
यसरी सुकेको दाउरा किन्ने कागज बनाएर ठेकेदार कोइरालाले निगम र वनका कर्मचारीको समेत मिलेमतोमा सरकारी सम्पत्ति दुरुपयोग गरेका हुन्। यता डिभिजन वन कार्यालय झापाले पनि आर्थिक चलखेलका आधारमा सरकारले भाडामा दिएको बगान क्षेत्रभित्रका रुख काट्न निजी वन कटान आदेश भन्दै दाउरा काट्ने इजाजत दिएको पाइएको छ। कुनै पनि निजी वनको रुख कटान गर्ने आदेशका लागि सम्बन्धित जग्गा धनी धनी पूर्जाको प्रतिलिपि र मालपोत तिरेको रसिद पेश गर्नुपर्छ। तर हालसम्म सङ्घाई ग्रुपले कुनै पनि बगानको जग्गाको मालपोत तिरेका छैनन्। आर्थिक प्रलोभनकै कारण वन डिभिजन कार्यालयले मालपोत तिरेको रसिद बिनै रुख कटानको अनुमति दिएको स्थानीयको दावी छ। त्यस्तै वनले दिएको कटान आदेशमा सुकेको 134 टुना भनी स्पष्ट लेखिएको भए पनि 150 भन्दा बढी लोपोन्मुख सत्तीसाल, सिसौ लगायतका हरिया रुख छानी छानी काटिएको छ।
ठेक्कादारहरूले चाहिँ यहाँ आएर के गर्छ भने जातका एकदम यो खाँकार, खौर अनि सतीसाल, यो सिसौ, अब यो बाहेक चाहिँ अरू चाहिँ घाटा लाग्छ, फाइदा हुँदैन भनेर चाहिँ उनीहरू त्यो अरू रुख त हेर्दै नहेर्दो रहेछ।
सुकेका र दाउरा मात्रै काटेर बिक्री गर्ने निर्णय र आदेश हुँदाहुँदै ठेकेदारले खुलेआम हरियो रुख फडानी गर्नुले निगमका कर्मचारी, वन कार्यालय र ठेकेदारबीच आर्थिक चलखेल भएको प्रशस्तै आशंका उब्जिएको छ। किनकि यसअघि पनि निगमले पटक पटक सुकेको दाउरा बिक्री गर्ने न्युमा बर्ने र चिलिमकोट बगान क्षेत्रका हरियो रुख काटेर दाउरा भन्दै बिक्री गरेको थियो। हाल चिया विकास निगम अन्तर्गतका 7वटा बगानको 65% हिस्सा सरकारले सुभाष साङ्घाईलाई 50 वर्षका लागि ठेक्कामा दिएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।